क्रोधाग्निदग्धा कुटिलश्च कामिनो सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जसले जीवनकाल पर्यन्त पापको अलावा अरू केही गरेको छैन, मरेर प्रेत योनिमा गएर उसले भागवतको श्रवण गर्छ भने त्यस्ताको पनि मुक्ति निश्चित छ। नारदजी भन्नुहुन्छ, प्रमाण छ भने सुनाउनुहोस्, म मनमुखी कुरा मान्दिनँ, कुनै प्रमाण छ त भन्दा सनत कुमारहरू भन्नुहुन्छ, एउटा इतिहास छ, ध्यान दिएर सुन कि कस्ता कस्ता व्यक्तिलाई पनि पार गराउँदो रहेछ भागवतले भनेर इतिहास सुनाउन लाग्नुभयो। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। एउटा तुङ्गभद्रा नाम गरेको नदी थियो, त्यस नदीको नजिकै एउटा नगर पनि पर्दो रहेछ, जुन नगरको नाम थियो उत्तम नगर। र त्यस नगरमा एकजना ब्राह्मण पनि बस्ने गर्दा रहेछन्। ती ब्राह्मणको नाम थियो आत्मदेव शर्मा। स्वभाव अत्यन्तै सरल रहेको थियो, पण्डित्याई पण्डितगिरी गरेर आफ्नो जीविकोपार्जन गर्ने गर्दथे। सम्पत्ति अथाह थियो, सम्पत्ति थियो, खानेवाला कोही थिएन। विवाह भएको थियो, पत्नीको नाम थियो धुन्धुली देवी। पतिदेव धेरै सरल सिधा प्रवृत्तिका, तर पत्नी ठिक विपरीत थिइन्, उल्टो स्वभावकी, उल्टो खोपडीको भनेर मैले हिजो एउटा कथा पनि सुनाएको थिएँ। सिधा कुरो गर्थे, उही बाङ्गो कुरा सुन्थ्यो। यो नगर है बुढी भनेर भनेको छ भने किन गर्दिनँ, गर्छु। स्वभाव कस्तो थियो? लोक वार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सूरा च गृह कृत्येषु कृपणा कलह प्रिया। भयङ्कर झगडा थियो। गाउँमा जाने, फलानाले यसो भन्दै थियो है तँलाई अलि विचार गर भन्ने, झगडा पारिदिने। अनि ऊ झगडा गर्न जाने, दुईजनाको झगडा हुन्थ्यो, त्यो हेरेर आनन्द लिने, त्यस्तै स्वभावकी थिए धुन्धुली। जबसम्म आँखाले त्यो झगडाको दृश्य देख्दैन थियो, खाना खाएको पच्दैन थियो। जान्थिन्, एउटीकोमा जान्थिन्, छिमेकीकोमा गएर सुनाउँथिन्, ए त्यो फलानीले त तँलाई यस्तो भन्दै थिए, मैले सुनेको, त मेरो प्रिय भएर सुनाएको, जा गएर त्यो कुरो के हो बुझिहाल भने अब पठाउने उसलाई, अनि तैँले यसो भनेको त्यसरी भनेर त्यहाँ झगडा हुन्थ्यो, त्यो झगडाको आनन्द लिने। आफ्नो प्रशंसा र अर्काको निन्दा कहिले नहेर्नु नसुन्नु भनेको छ शास्त्रले। अब मजा हामीलाई त्यसैमा आउँछ। कसैले प्रशंसा गरिदियो, आहा मन प्रसन्न। तपाईँमा कुनै कमी छ, त्यो कमी कसैले अगाडि ल्यायो भने तपाईँलाई रिस उठ्छ, किनकि त्यो वास्तविकता हो, सत्य तितो हुन्छ। तपाईँको बारेमा बढाएर माथि पुर्यायो भने मन यति प्रसन्न हुन्छ। आफ्नो प्रशंसा र अर्काको निन्दा नसुन्नु भनेको छ शास्त्रले। अब हामीलाई मजा त्यसैमा आउँछ। झगडा कहीँ हुँदैछ भने नछुट्याउनु, एकछिन हेरौँ के हुँदो रहेछ, छुट्याउन हामी जाँदैनौँ, त्यो झगडाको आनन्द लिन्छौँ। धुन्धुली आफ्नो चाहिँ प्रशंसा सुन्ने र अर्काको निन्दामा आनन्द लिने स्वभावकी थिए। गाउँमा झगडा पारिदिने, अब जसो तसो पति पत्नी बाँचेकै थिए। भगवानले धेरै थोक दिनुभएको थियो, तर एउटा कमी थियो त्यस परिवारमा कि विवाह भएको थियो, सन्तान रहेनछ। ती ब्राह्मणले एउटा गाई पनि ल्याएका थिए, 20औं वर्ष भइसक्यो, गाईबाट पनि कुनै सन्तानको अपेक्षा राखे, तर अपेक्षा पुरा भएन, उपेक्षित भए। कहीँबाट एउटा वृक्ष ल्याएर लगाउँथे, वृक्ष बढ्थ्यो, ठुलो हुन्थ्यो, तर त्यसमा फलको त कुरै छोडिदियो महाराज, फुल पनि लाग्दैन थियो। मनमा ग्लानी भएछ, मान्छेहरूको अरू अरूको देख्छु सबैकोमा पुण्य उदय भएको छ, तर मेरो घरमा चाहिँ पापको उदय भयो। यस्तो जीवन बाँच्नुभन्दा त मर्नु बेस। ग्लानी भयो, यस्तो सन्तानहीन भएर बाँच्नुभन्दा त मैले मरेकै बेस। आफू मरिसके पछाडि जल दिने मान्छे पनि छैन, यस्तो जिन्दगी के बाँच्नु भनेर वैराग्य आयो, घरबाट निस्के त्यही क्षण मर्न भनेर।
गए, जङ्गल पसेछन्। जङ्गलमा एउटा सरोवर थियो, सरोवरको नजिक एउटा पिपलको वृक्ष पनि रहेछ। पिपलको वृक्षमा बसेर यसो शिर झुकाएर बसिरहेका थिए चिन्तित अवस्थामा। त्यही जङ्गलको मार्गबाट एकजना साधु भगवानको भजन गर्नको लागि कतै जाँदै हुनुहुँदो रहेछ। मार्गमा देख्नुभयो कि एकजना ब्राह्मण जस्ता व्यक्ति छन्। के दुःख परेको होला उनलाई, के चिन्ता परेको होला, मार्गदर्शन गर्नु पर्यो भनेर ती सन्त आएर सोध्नुहुन्छ, कथम रोदेसी विप्रत्वं काते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। ए ब्राह्मण, के भयो, किन यसरी तिमी बसेको यहाँ? कुनै दुःख पर्यो कि, शोकमा छौ कि, के चिन्ता परेको छ भन मलाई, के म तिम्रो दुःखको निवारण गर्न सक्छु भनेर जब ती साधु महात्माले सोध्नुभयो, ती ब्राह्मणले साधुका चरण समातेर रुँदै रुँदै भन्न थाले कि किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं मदीयः पूर्वजास्तोयं कवोश्रमुपभुञ्जते। हे महाराज, के भनौँ, कहाँबाट सुरु गरौँ तपाईँलाई भन्नु? मेरो जीवनमा यति धेरै पाप उदय भए एकैचोटि एउटा वृक्ष ल्याएर घरमा लगाए, वृक्ष हुर्क्यो बढ्यो, एउटा फुल पनि फुल्दैन। गाई पाले, गाईबाट पनि आजसम्म कुनै सन्तान मैले देखेको छुइनँ गाईबाट पनि। र विवाह गरेको यतिका वर्ष भइसक्यो, घरमा एउटा सन्तान छैन। सन्तानहीन भएर बाँच्नुभन्दा त मर्नु बेस भनेर म यो जङ्गलमा रोइरहेको छु। महाराज, मेरो मार्गदर्शन गर्नुहोस् भनेर जब तिनले ब्राह्मणसँग प्रार्थना गरे, तब ती साधुले सम्झाउनुहुन्छ, हेर ब्राह्मण, तिमी पढे लेखेकै होला, तिमीलाई भगवानले बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, बुद्धि विवेकद्वारा तिमी आफ्नो काम गर। मुञ्चा ज्ञान प्रजारूपं बलिस्व कर्मणो गति विवेकं तु समासाद्य त्यज संसार वासनम्। हे ब्राह्मण, भगवान जे गर्नुहुन्छ राम्राको लागि गर्नुहुन्छ। शास्त्रहरू पढेका होला, राजा अङ्गका एउटा पनि सन्तान थिएनन्, अनेक यज्ञ पश्चात एउटा सन्तान भएको थियो बेङ, जो नास्तिक निस्क्यो। राजा सगरका पनि 60,000 सन्तान थिए, कुन सन्तानले सुख दियो भन त? आज सन्तान छैन भनेर तिमी रोइरहेका छौ, सन्तान भएर पनि श्रवण कुमार नै हुन्छ भन्ने ग्यारेन्टी के छ तिमीसँग? धुन्धुकारी पनि बन्न सक्छ, कुपुत्र बन्न सक्छ। त्यसैले भगवानले जे दिनुभएको छ त्यसैमा तिमी प्रसन्न रहौ। तिम्रो लागि सन्तान लेख्नु भएको छैन होला भगवानले, तिमी सन्तानमा नरौ। हेर, मान्छेसँग जे चिज हुँदैन नि, मान्छेले सुख चाहिँ त्यसैमा देख्छ। तपाईँ भाडाको घरमा बस्नुहुन्छ, तपाईँको अगाडि कसैले चार तले घर बनायो भने त्यो आफ्नो भाडाको घरमा सुख मिल्दैन। आफ्नो पनि घर भएदेखि अर्काको घरमा सुख हुन्छ। आफूसँग जे हुँदैन त्यसमा हामी सुख देख्छौँ। तपाईँको गोजीमा 90 रुपियाँ छ, अब तपाईँले त्यो 90मा सुख देख्नुहुन्न, पर अर्काको गोजीमा 10 रुपियाँ टल्क्यो भने त्यो 10 पनि भए त 100 हुन्थ्यो। त्यो आफ्नो हातमा छैन, आफ्नो बसमा छैन, आफूसँग 90 छ, 90मा खुसी हुनु न तपाईँ, अर्काको 10मा किन आसक्ति? त्यसैले भगवानले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ। हेर बाबु, सबै सन्तान श्रवण कुमार छैनन्, कुपुत्रहरूको पनि जन्म भएको छ। त्यसैले जाऊ, तिमी विवेकी छौ, पढे लेखेका रहेछौ, शास्त्रहरू हेरेका रहेछौ, तिमीले जाऊ घर भनेर जब यस प्रकारले सम्झाउनु भयो, तब ती ब्राह्मणले भन्नुहुन्छ, मेरो एकचोटि तपाईँ भविष्य हेर्नुहोस्, कतै मेरो भविष्यमा सन्तानहरू केही लेखेको पो छ कि भनेर सोद्धाखेरि ती साधुले भन्नुहुन्छ, पर्ख तिम्रो ललाटको रेखा देखाउ त मलाई भनेर ललाटको रेखाहरू पढ्न थाल्नु भएछ। के लेखेको थियो? शृणु विप्रमया तेद्य प्रारब्धं तु विलोकितं सप्त जन्मावधि तव पुत्रो नैव च नैव च। हेर ब्राह्मण, तिम्रो भविष्य पनि मैले हेरेँ, तिमी त यो जन्ममा मात्रै सन्तान छैन भनेर रुँदैछौ। सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, 7 जन्मसम्म तिम्रो कुनै सन्तानको योग छैन, जाऊ, भविष्य हेर्दै मैले।
अब त बिचरा खुट्टा समातेर रुन थाले, चरण समाते, महाराज साधुमा त्यो शक्ति हुन्छ, तपाईले चाहनुभयो भने मेरो सन्तान हुन्छ, अब मलाई उपाय बताउनुहोस् भन्दा मैले कहाँबाट दिने सन्तान, आफू त साधु बाबा बैरागी छु। तब ती ब्राह्मणले भने हेर्नुहोस्, उपाय छ बताउनुहोस्, उपाय छैन भने म यहाँ मर्दैछु, म मरे भने ब्रह्महत्याको दोष तपाईलाई लाग्छ, ब्रह्महत्याको दोष लिने कि सन्तानको उपाय बताउने भनेर ब्ल्याकमेल गर्न थालेछन्। या त बताउनु या होइन भने ब्रह्महत्याको दोष लिनु। अब ती साधुले सोधे ब्रह्महत्याको दोष मैले किन लिने भन्दा म त केवल यो जन्ममा मात्रै सन्तान छैन भनेर यहाँ बसेको थिएँ, तपाईँले 7 जन्मको थपिदिनु भयो, उपाय बताउनु पर्यो मलाई भनेर धेरै गिडगिडाइसके पश्चात ती साधुको झोलामा एउटा फल रहेछ, त्यो फल निकालेर दिए र हेर यो फल लगेर आफ्नी पत्नीलाई खुवाइदिनु र केही नियम छन्, पवित्रताका साथ रहनु, एक समय भोजन गर्नु, झगडाबाट चाहिँ टाढै बस्नु भन्नु है। यति गर्न सक्यो भने भगवानको कृपा रह्यो भने तेन पुत्रोति निर्मलः, एकदमै सुन्दर पुत्रको जन्म हुनेछ भनेर त्यो फल दिएर जानुभयो। यता ब्राह्मण प्रसन्न भए, अब निसन्तानबाट मुक्ति पाउने भए, साधुको हातबाट मैले महाप्रसाद पाएको छु भन्दै घर आए। घर आएर श्रीमतीलाई बोलाए, धुन्धुली कहाँ छौ तिमी, छिटो आऊ छिटो आऊ। यस्तो तरिकाले बोलाए कि धुन्धुलीलाई लाग्यो आज श्रीमानले मेरा लागि कुनै दुर्लभ चिज ल्याए होला। धुन्धुली पनि बिचरा अब यता ग्वालीतिर काम गर्दै रहेछन्, गाई सेवा गर्दै रहेछन्, आइन् त्यही गोबरै गोबर भएको हातले। किन बोलाउनु भएको हजुर भन्दा, हेर हेर आज साधु महात्माको कृपा भएको छ, यो फल दिनुभएको छ, यो फल खाइहाल, छिटो खाऊ, फल खायो भने तिमी गर्भवती हुनेछौ र हामी निसन्तानबाट मुक्ति पाउनेछौ, हाम्रो घरमा पनि पुत्र हुन्छ अरे, छोरो हुन्छ अरे भनेर ब्राह्मणले सम्झाए। धुन्धुलीले भने नाथे एउटा फल एउटा स्याउ ल्याएको रहेछ, के नि भनेर बोलाए, राखिदिनु त्यहाँ, अहिले म खान्छु काम सकेर, यहाँ मान्छेको काम थोरा छैन, अहिले भरे खाउँला भनिन्। श्रीमानले ल म त्यहाँ किचनमा राखिदिन्छु, खानु है नबिर्सिकन भनेर त्यहाँ राखेर पण्डितजी गाउँतिर कुदे। अब आफ्नो काम थियो होला, गाउँ गए। अब पत्नी घरको गृह कार्य सकेर हातमा फल लिएर विचार गर्न लागेछन्, फल खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ भने कसैले जादु टोना गरेर पठाएको हो कि, कसैले तन्त्र मन्त्र फुकेर पो पठाएको हो कि, म यति सुन्दर छु, सबै गाउँका ती आइमाईहरू डाहा गर्छन्, म जति सुन्दर कोही छैन गाउँमा, कसैले जादु टोना गरेर पठाएको हुन्छ, आज फल खान्न म भनेर फल त्यत्तिकै राखिछिन्। त्यही समयमा एउटी गाउँबाट एउटी छिमेकी धुन्धुलीलाई भेट्न भएर आइन्। जब ती छिमेकी आइन् उनले सारा वृत्तान्त सुनाइन्, हेर न मेरा पति त कति सिधा छन्, एउटा कुन साधुले यो फल दिएको अरे, फल खाँदा पनि सन्तान हुन्छ र तिमी भन त, त्यस्ता निसन्तान स्त्रीहरू कति छन् संसारमा, यदि फल खाँदा हुने थियो भने उनीहरूले पनि खान्थे होला नि, तिमी आफै भन त यो फल खाउँ कि नखाउँ म भन्दा ती छिमेकीले भनिन्, राम्रै कुरा गरिन्, के र तिमी निसन्तान छौ, अब साधुको प्रसाद हो, भगवानको कृपा रह्यो भने तिमी पनि त निसन्तान छौ, निसन्तानबाट मुक्ति पाउँछौ, खाइदेऊ, असर के गर्छन् नाथे एउटा फलले भनेर सम्झाइन्। अब कुतर्क गर्न थालिन्, कुतर्कीहरूसँग सकिँदैन, लु फल चाहिँ म खान्छु, तर एउटा कुरा भन् त, त्यो मैले सुखदेवजीको कथा सुनेको थिएँ, सुखदेव पनि आफ्नै माता बिटिकाको गर्भमा 12 वर्ष बसेका थिए अरे हो भन्दा, सुन्न त मैले पनि पुराणमा त्यस्तै सुनेको थिएँ, पुराण सुन्न जाँदा त्यस्तै भन्थे गुरुहरूले, 12 वर्ष माताको गर्भमा बसेको। अब हेर 12 वर्षसम्म बच्चा यदि मेरो पेटमा पनि बस्यो भने त मेरो त मृत्यु हुन्छ। अब अस्ति नै कहिले एकचोटि भूकम्प आएको थियो, भूकम्प आउँदा सबै भागम भाग गर्न थाले, अब फल खाएँ म गर्भवती हुन्छु, सबै त भागेर आफ्नो प्राण बचाउँछन्, मेरो त त्यही क्षण मृत्यु हुन्छ, भाग्न सक्दिनँ। अब गर्भवती भइसके पछाडि मेरो भोजनमा कमी त आउँदैन, भोजनमा कमी आयो भने गृह कार्यम कथम भवेत, गृह कार्य चाहिँ तैँले आएर गरिदिन्छस् मेरो घरको, हामी दुईजना बुढाबुढी, गाई दुईटा छ, बहर बाछी सबै मैले गर्नुपर्छ, श्रीमान त बिहान गएका बेलुका आउँछन्, त्यसैले यो झन्झटिलो काम मबाट हुँदैन। एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम, अनेक कुतर्क गरिन् फल खाइनन्, फल लुकाएर राखिछिन्, छिमेकी सम्झाउँदा लागेन, छिमेकी पनि त्यहाँबाट गइन्।
साँझपख पण्डितजी आएर सोधे, ए धुन्धुली फल खायौ भन्दा, ए हजुर त्यो त मैले बिहानै खाइहालेँ। बिचरा सिधा सरल थिए, विश्वास गरे पत्नीको, चिन्तित भइन्। त्यस दिनदेखि उनलाई खाना पनि कम्ती रुच्न थाल्यो। अब पतिदेवलाई ढाँटे, कतै बा सन्तान हुन्थ्यो कि बा भन्ने एउटा मनमा कामना पनि रह्यो। केही दिन पछाडि आफ्नी बहिनीलाई बोलाइछिन् उनले घरमा। धुन्धुलीकी बहिनीलाई बोलाइन्। बहिनीका धेरै सन्तानहरू रहेछन्, सन्तान धेरै, सम्पत्ति नभएकी बहिनी चाहिँ। यता दिदीसँग सम्पत्ति भएको, सन्तान नभएको। अब धुन्धुलीकी बहिनी त्यो समय चाहिँ गर्भवती पनि रहेछिन्, 3 महिनाकी। बहिनीलाई बोलाइन्, हालखबर उनीहरूले सोधे, के छ बहिनी, कसो छ, ज्वाइँलाई कस्तो छ, सासू ससुरा, सबै हालचाल सोधिसके पछाडि धुन्धुलीले त्यो कथा सुनाइन् बहिनीलाई। हेर न बहिनी, मेरा पति तेरा भिनाजुलाई कुनै एउटा साधुले यो फल दिएको छ, फल खायो भने म गर्भवती हुन्छु अरे अनि सन्तान हुन्छन् अरे। अब तँ भन् त, के त्यो फल खाँदा सन्तान हुन्छ र भन्दा अब लोभी प्रवृत्तिकी रहेछन् बहिनी। दिदीसँग सम्पत्ति धेरै छ, सन्तान छैनन्, मसँग सन्तान धेरै छन्, सम्पत्ति छैन। अब योसँग एउटा व्यापार गर्नु पर्यो भन्ने भावना आयो मनमा। उनले भनिन्, त्यस्तो नचाहिँदो गफ, फल खाँदा पनि काहीँ बच्चा हुन्छ? सबै बकवास हो त। यति सुन्दरी छिस्, गाउँका कोही जलेका होलान् तँसँग, कसैले विष सिस पो मिलाएर पठाएका छन् कि नखानु है, फल पटक्कै नखानु नै। एउटा काम गर्न, फलबाट सन्तान हुन्छ भने तेरो घरमा गाई छ, कति वर्ष भयो गाईबाट सन्तान नभएको, त्यो गाईलाई फल खुवाइदिए पछि थाहा भइहाल्छ नि 9 महिना पछाडि। अब ती धुन्धुलीले भनिन्, अनि मैले तेरा भिनाजुलाई त फल खाइसकेँ भनेर ढाँटेँ। अब ती बहिनीले भन्छन्, म तेरी बहिनी हो कि होइन भन् त, म कुन दिन काम आउँछु, यस्तै बेला त हो नि दिदी बहिनीको काम पर्ने। हेर, म अहिले 3 महिनाकी गर्भवती छु, अब 6 महिना पश्चात मेरो गर्भबाट पनि एउटा बच्चा जन्म हुन्छ। म तँलाई रात्रिको समयमा आएर त्यो बच्चा दिउँला, त्यतिन्जेल 6 महिनाको समयसम्म तैँले गर्भवती स्त्रीको स्वरूप कस्तो हुन्छ त्यस्तो बनाउन अलिअलि। आज मलाई यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर तैँले पतिदेवलाई सुनाइरहनु, बच्चा भइसके पछाडि म तँलाई ल्याएर दिउँला, तैँले अलिकति पैसा दिनु मलाई। तेरा भिनाजुको बानी थाहा छँदैछ, पैसामा बिकिहाल्छन्। यो कुरो धुन्धुलीलाई मन पर्यो, बहिनी होस् त त जस्तो। त्यो आएकी ती परतिरकी छिमेकी, त्यसले खा खा भन्दै थिए, तर त बहिनी भने कि त जस्तो हुनुपर्छ, म खान्न फल, गाईलाई खुवाइदिन्छु भनेर दुवैजना गएर गौशालामा गए, त्यो गाईलाई फल खुवाइदिए। अब यता समय बित्दै गयो, धुन्धुलीकी बहिनीबाट एउटा सन्तान भएछ छोरोको रूपमा। रात्रिको प्रहरमा आएर उनले धुन्धुलीलाई आफ्नी दिदीलाई त्यो बच्चा बेची, केही पैसा उनले दिएर गई, दिइन्, पैसा लिएर उनी गइन्। यता प्रातःकाल जब ब्राह्मणले देखे पत्नीको कोठामा एउटा बच्चा छ, खुसी भएछ, अत्यन्तै प्रसन्न भए कि अब म पनि निसन्तान भएँ, निसन्तानबाट मुक्ति पाएँ, मेरो घरमा पनि छोरो भयो भनेर धेरै प्रसन्न भएछन्। त्यसको ठिक 3 महिना पछाडि जुन गाईलाई फल खुवाइएको थियो, गाईबाट पनि एउटा दिव्य पुरुषको जन्म भयो। गाईबाट जन्मेको कारणले कान चाहिँ गाईको जस्तो, सर्वाङ्ग शरीर मानवकै रूपमा। अब एउटा सन्तान थिएनन्, एकैचोटि दुई दुईजना सन्तान, गाईबाट पनि सन्तान भयो। सबै ग्रामवासी आएर बधाई दिएछन्, पण्डितजी पण्डितजी तपाईँलाई बधाई छ, भगवानले आज तपाईँको सुन्नुभयो, हेर्नुहोस् एउटा सन्तान थिएनन्, आज गाईबाट पनि पुत्र पाउनु भएको छ तपाईँले भनेर सबैजनाले।